दर्शकवृन्द, नेदरल्यान्ड्सलाई पेनाल्टी सुटआउटमा हराउँदै मोरक्को फिफा विश्वकप 2026 को अन्तिम 16 मा प्रवेश गरेको छ। नाटकीय बनेको पेनाल्टी सुटआउटमा मोरक्कोले नेदरल्यान्ड्सलाई 3-2 ले हराउन सफल भएको हो, जसमा मोरक्कोका किप्पर यासिन बोनो नायक बन्दै एक सेभ गरेका थिए। दुवै टोलीका दुई दुई खेलाडीले पेनाल्टी मिस गरेका थिए। सन् 2022 को विश्वकपमा सेमिफाइनल पुग्दै इतिहास रचेको मोरक्कोले अब अन्तिम 16 मा सह आयोजक क्यानाडासँग खेल्नेछ। निर्धारित र अतिरिक्त समयको खेल 1-1 को बराबरीमा सकिएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट भएको हो। ग्वाडालाजार स्टेडियममा कोबी ग्याक्पोले 72 मिनेटमा गोल गर्दै नेदरल्यान्ड्सलाई अग्रता दिलाएका थिए, तर नेदरल्यान्ड्सले अन्तिम समयमा अग्रता जोगाउन नसक्दा मोरक्कोले इन्जुरी टाइममा गोल फर्काएको थियो। इसा डिपोले इन्जुरी टाइमको पहिलो मिनेटमा गोल गर्दै खेल 1-1 को बराबरीमा पुर्याएका थिए। उनले चेम्स डाइन ताल्बीको पासमा गोल गरेका थिए। दर्शकवृन्द, तपाईँ फिफा विश्वकप 2026 मा कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ? तपाईँको मनपर्ने खेलाडीको नाम कमेन्ट बक्समा लेख्दै पल पलका फिफा अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। दर्शकवृन्द, नेदरल्यान्ड्सलाई पेनाल्टी सुटआउटमा हराउँदै मोरक्को फिफा विश्वकप 2026 को अन्तिम 16 मा प्रवेश गरेको छ। नाटकीय बनेको पेनाल्टी सुटआउटमा मोरक्कोले नेदरल्यान्ड्सलाई 3-2 ले हराउन सफल भएको हो, जसमा मोरक्कोका किप्पर यासिन बोनो नायक बन्दै एक सेभ गरेका थिए। दुवै टोलीका दुई दुई खेलाडीले पेनाल्टी मिस गरेका थिए। सन् 2022 को विश्वकपमा सेमिफाइनल पुग्दै इतिहास रचेको मोरक्कोले अब अन्तिम 16 मा सह आयोजक क्यानाडासँग खेल्नेछ। निर्धारित र अतिरिक्त समयको खेल 1-1 को बराबरीमा सकिएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट भएको हो। ग्वाडालाजार स्टेडियममा कोबी ग्याक्पोले 72 मिनेटमा गोल गर्दै नेदरल्यान्ड्सलाई अग्रता दिलाएका थिए, तर नेदरल्यान्ड्सले अन्तिम समयमा अग्रता जोगाउन नसक्दा मोरक्कोले इन्जुरी टाइममा गोल फर्काएको थियो। इसा डिपोले इन्जुरी टाइमको पहिलो मिनेटमा गोल गर्दै खेल 1-1 को बराबरीमा पुर्याएका थिए। उनले चेम्स डाइन ताल्बीको पासमा गोल गरेका थिए। दर्शकवृन्द, तपाईँ फिफा विश्वकप 2026 मा कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ? तपाईँको मनपर्ने खेलाडीको नाम कमेन्ट बक्समा लेख्दै पल पलका फिफा अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।